यदि नाला हुन्थ्यो भनेदेखि हैन?
नाला भयो भने त राम्रो हुन्थ्यो, पानी एकतिर जान्थ्यो, हिलो गर्ने हिलो नहुन्थ्यो।
हजुर। हजुर,
यो बाटोलाई छिटोभन्दा छिटो मिलाएर सफा गर्ने अनि ग्राभेल हालिदिने, कुलो काट्ने, भल काट्ने गर्दै राम्रो।
यदि कुलो मात्रै काट्थ्यो भने यो बाटो एकदम राम्रो बन्थ्यो हैन?
हजुर, कुलो मात्रै काटेको भएदेखि राम्रो बन्थ्यो यो बाटो।
यो बाटोको लागि केही भन्नुहुन्छ कि?
बाटोलाई के भने नेताहरूलाई भेटेर पैसा खुवाउनु पर्यो।
नेताहरूलाई भेट्दा पैसा आएर पर्छ अनि नाला मात्रै खनिदिन्थ्यो भने त राम्रो हुन्थ्यो।
नाला खन्ने होइन, बरु ग्राभेल हाल्नु पर्थ्यो।
ग्राभेल हालिदिन्छ है, हुन्छ।
नेताहरूलाई धेरै पैसा पाएर ग्राभेल हाल्नु पर्छ।
अहिले मिडियामा छाएको भनेको चित्रेदेखि गिरेकोटसम्मको बाटो, यसको गन्तव्य यति मात्रै नभएर यो भिमादेखि वालिङसम्मको गन्तव्य बोकेको बाटो हो। खबरदारी गर्ने ठाउँमा खबरदारी गरौँ, होइन? बाटो जनप्रतिनिधि मात्रै होइन, हामी त अब दिन गनेर बसेका छौँ, किनभने अब हाम्रो कार्यकाल अन्तिम हो। यो अन्तिम कार्यकाल, अन्तिम वर्षमा केही न केही जनताले तपाईँले भने जस्तो नालासहित कमसेकम फुच्चुङदेखि लिएर गिरेकोटसम्म, त्यहाँदेखि उतातिर कच्ची भए पनि नाला बनिसकेको छ, त्यहाँ गिरेकोटसम्म पक्की नाला ग्राभेल सहितको बाटो हाम्रो कार्यकाल सम्पन्न हुँदै गर्दाखेरिमा त्यतिसम्म बन्यो भने हामीले पनि गर्व गर्ने ठाउँ रहन्छ।
नमस्कार दर्शकवृन्द, आज पनि म तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो रहेको छ भिमाद मिर्दी सडक खण्डमा पर्ने चित्रे गृहकोट सडक खण्डको बाटो नाजुक रहेको छ। यो बाटोलाई मध्यनजर गर्दै आजको भिडियो पस्कने कोसिस गरेको छु। यो भिडियो पुरा हेर्नुहोला। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ हैन, यहाँ पूर्व हो हैन। यहाँनिर तपाईँहरूले कहीँ बाइकको लिक हाल्ने ठाउँहरू हेर्न सक्नुहुन्छ, कहाँनिर छ हैन। छेउबाट लिएर जाने हो भनेदेखि छेउमा बाटो छैन, बाइक लड्ने सम्भावना पनि धेरै हुन्छ। भर्खर सिक्दै गरेकोहरूको लागि झन् धेरै गाह्रो छ। यहाँ चार पाङ्ग्रे गाडीहरू त बरु जसोतसो ड्राइभरहरूले लिएर जाने गर्छ। अब बाइकहरू स्कुटीहरू कुन लिकमा हाल्ने त यहाँ ठाउँ नै छैन। अब बाटो त यति फराकिलो छ, तर बाटो फराकिलो हुँदाहुँदै पनि गाडीहरू आवत जावत गर्नको लागि निकै कठिनाइ परेको छ, बाइकहरूलाई कठिनाइ परेको छ। यहाँ यदि यो खन्ने क्रममै नाला खन्थ्यो भनेदेखि पानी बग्ने ठाउँ एकतिरबाट जान्थ्यो भनेदेखि यो यस्तो ठाउँ हुन्थेन होला सायद। दसैँ लागिरहेको छ यहाँनिर, जनताहरूलाई दसैँभन्दा पहिला दशा आउँछ कि भन्ने डर पनि छ, किनभनेदेखि बाटोको हालत यस्तो छ हैन। सम्बन्धित निकायले यो बाटोलाई राम्रोसँग नाला खनेर व्यवस्थापन गर्न सक्थ्यो भनेदेखि यो बाटोको हालत यस्तो हुन्थेन होला सायद। अब यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ हिलो हेर्नु,
बिस्तारै हिँड्ने।
पानी कता बग्ने त ठाउँ नै छैन हैन। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ, कुना यदि पानी बग्ने ठाउँ छुट्टै हुन्थ्यो भनेदेखि यहाँ चाहिँ यस्तो ठाउँ हुन्थेन होला। यहाँनिर एकदमै दुःख भनेको, त्यसैले गाडीहरू हिँड्नको लागि पनि यहाँ एकदम दुःख छ, बाइकको लागि झनै दुःख छ। हेर्नुहोस्, यहाँनिर देख्न सक्नुहुनेछ, मन्त्रालयले यस्तो लिकमा चाहिँ बाइक हालेर लिएर आउनुभएको छ हैन। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँबाट अब तल गयो भनेदेखि लडिन्छ भन्ने डर छ, यहाँदेखि यता गयो भनेदेखि हिलो भइन्छ कि भन्ने डर छ। अब लिक चाहिँ कुनमा हाल्ने त? उहाँले यत्रो सामान बोकेर पनि आउनुभएको छ, यस्तो बाटो आफ्नो व्यापार पनि गर्नु पर्यो हैन। त्यसैले हजुर कहाँदेखि आउनुभयो?
खैरेनीटारबाट।
खैरिनटारदेखि आउनुभयो है। अनि खैरिनटारदेखि आउँदाखेरि बाटो कस्तो लागेको छ?
बाटो त उतातिर अलि राम्रो छ, अनि यता अलि नराम्रो भयो।
चित्रेदेखि उता चाहिँ राम्रो छ हैन, चित्रेदेखि उता चाहिँ राम्रो छ, यतादेखि नराम्रो छ है।
अनि यतापट्टि।
अब यहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ बाइक कता हाल्नुहुन्छ त?
यता
अब यता हाल्दाखेरि हिला पर्छ कि भन्ने उस छ। हजुरको व्यापार छ यहीँ माथि हैन, व्यापारसँगै आफू पनि लडिन्छ कि भन्ने जोखिम मोलेर हिँड्नुभएको छ हैन।
त्यो त हो।
यदि हजुरलाई केही गुनासो छ होला, यो बाटो यस्तो भइदिएदेखि हुन्थ्यो भन्नुहुन्छ भने भनिदिनुहोस् न त।
के भन्नु,
यदि नाला हुन्थ्यो भनेदेखि होइन,
नाला भयो भने त राम्रो हुन्थ्यो, पानी एकतिर जान्थ्यो, हिलो हिलो गर्ने हिलो नहुन्थ्यो, राम्रो हुन्थ्यो यसरी।
हजुर हजुर यो राम्रो हुन्थ्यो होइन। यदि नाला भइदिएको मात्रै भए पनि होइन, यो पानी बग्ने ठाउँ एक साइड हुन्थ्यो होला।
नाला भयो भने पानी बग्ने एक साइड हुन्थ्यो।
हजुर, यो नालालाई सकेसम्म चाँडै नै खनिदिएर विस्तार गरिदिएदेखि हजुरहरूलाई सजिलो हुन्थ्यो भन्दा सजिलो छ।
सजिलो हुन्छ, सजिलो हुन्थ्यो।
हुन्छ। अब हजुर चाहिँ यही बाटो जानुहुन्छ होइन?
यही बाटो।
यो बाटो जानको लागि लडिन्छ कि भन्ने उस छ, उतातिर देखाउन सक्नुहुन्छ, उतातिर देखाउन सकिन्छ होइन।
त्यही त
गाडी पनि यस्तो हालतमा अनि गाडीको लोड चाहिँ हेर्न सक्नुहुनेछ, यति लोड छ होइन। गाडीको लोड देख्दा नै छक्कै पर्न सक्नुहुनेछ, यहाँनिर हेर्न सक्नुहुनेछ। यति साह्रो गरेर
खतरा निकाल है खतरा।
यो साह्रै नै भयो होइन। यो नाला हुन्थ्यो भने अब के गर्ने त? अब बाइकको कर हजुरले सरकारलाई कति तिर्नुहुन्छ? यो बाइकको कर वर्षमा कति तिर्नुहुन्छ?
त्यो त साहुलाई थाहा हुन्छ कति तिर्छ हामी।
साहुको चलान भएको हजुर काम गर्नुहुन्छ, हजुर पक्कै पनि यसको 5-6 हजार वर्षको तिरिन्छ होइन।
काम गर्नु। त्यो त हुन्छ।
अब यस्तै 5-6 हजार, यस 5-6 हजार बाइक चलेको छ, अझै लाखौँ बाइक चलेको छ। लाखौँ बाइक चल्दाखेरि त्यो कर कहाँ गएको छ त होइन? त्यो कर चाहिँ कहाँ गएको छ? त्यो करलाई व्यवस्थापन गर्न सकिन्थ्यो भनेदेखि सरकारले तल्लो निकायमा बसेर यो ठाउँलाई हेर्नेको छ कि छैन भनेर पनि यहाँबाट थाहा पाउन सकिन्छ होइन दाइ?
त्यही त नाला भयो भने।
हुन्छ दाइ है, राम्रोसँग जानु है। खाना खाएर हिँड्नुभयो?
अब त्यहाँ गएर खाने।
अब गएर खाना खाने। खैरिन कति बजे हिँड्नुभयो त?
खाने त्यो 5 बजी।
अब चित्रेबाट कहाँसम्म पुग्नुहुन्छ?
त्यो टेक्निक
क्याक्मीसम्म। अब ट्याक्कै कति घन्टा लाग्ला जस्तो लाग्छ?
1 घन्टा 1-1.5 घन्टा जति लाग्छ।
बाइकमा 1-1.5 घन्टा लाग्छ। पहिला चाहिँ आधी घन्टा लाग्थ्यो भनेदेखि अहिले बाइकलाई एक डेढ घन्टा लाग्छ भनिसकेपछि तपाईँहरूले नै बुझ्नुहोस् होइन हालत कस्तो छ। यस्तो बाटो हालेको छ लिकमा चाहिँ है, तल लडिन्छ कि भन्ने डर छ, यता चिप्लेर हिलो भइन्छ कि भन्ने डर छ। कहाँदेखि आउनुभयो दाइ?
म क्याक्मीदेखि।
क्याक्मीदेखि आउनुभयो है।
हजुर।
कतिको सजिलो छ बाटो?
ए बाटो त बिजोग छ।
यो बाटोलाई कस्तो गरिदिएदेखि हुन्थ्यो भन्ने हजुरहरूको गुनासो छ त नि?
यो बाटोलाई छिटोभन्दा छिटो मिलाएर सफा गर्ने अनि ग्राभेल हालिदिने, कुलो काट्ने, भल काट्ने गर्दै राम्रो।
यदि कुलो मात्रै काट्थ्यो भने यो बाटो एकदम राम्रो बन्छ होइन?
हजुर हजुर, कुलो मात्रै काटेको भएदेखि राम्रो बन्थ्यो यो बाटो। त्यो चाहिँ हिँड्न चाहिँ एकदम गाह्रो।
यो
अहिले हेर्नु त, यी जुत्ता राखेर।
हजुर यति गाह्रो छ, जुत्ता राखेर हिँड्नु भएको छ उहाँ चाहिँ।
हजुर
क्याक्मीदेखि आउनुभएको छ।
हजुर, पोखरा हिँडेको। हजुर।
यो बाइकको कर चाहिँ कति तिर्नुहुन्छ दाइ?
बाइकको चाहिँ मैले फर्स्ट टाइम दिएको कि अब।
First time.
हजुर
त्यस्तै वर्षमा 10-12 हजार लाग्छ नि होइन?
हजुर हजुर, तिर्नै पर्छ।
यो कर चाहिँ कहाँ गएको छ सरकार होइन?
हजुर
अनि बाइक चाहिँ हामी एक महिना चलाउनु पाउँदैन, 50,000 खर्च निस्किन्छ होइन?
हजुर
यो चालले त हुँदैन, नत्र कि त हामीलाई कर नै बन्द गरौँ, कर बन्द गर्न पनि सम्भव त छैन होइन?
हजुर।
त्यही पनि हुन्छ दाइ है।
ल
हजुर बिस्तारै दाइ ल ल ल ल ल्याउ ल्याउ ल्याउ।
ल है, गाह्रो छ बाटो त।
साइड साइड। यहीँ देख्न सक्नुहुनेछ गाडी कति असजिलो छ गाडीहरू पनि चलाउनुको लागि होइन। अब महिनामा अब 50,000 भन्दा बढी खर्च निस्किन्छ भनेदेखि व्यापार व्यवसाय गरेर गाडी चलाएर कसरी खाने होइन? यहाँ हेर्न सक्नुहुन्छ।
हेर
यो बाटोको लागि केही भन्नुहुन्छ कि?
बाटोलाई के भने नेताहरूलाई धेरै पैसा खुवाउनु पर्यो।
नेताहरूलाई धेरै पैसा आउनु पर्छ, अनि नाला मात्रै खनिदिन्थ्यो भने त राम्रो हुन्थ्यो,
नाला खन्ने होइन, बरु ग्यारेबिल हाल्नु पर्थ्यो।
ग्राभिल हालिदिन्छ है। हुन्छ।
नेताहरूलाई धेरै पैसा पाएर ग्यारेबिल हाल्नु पर्छ।
यो बाटोको ठेकेदार साहेब र यही बाटोको निरीक्षण गर्ने इन्जिनियर साहेबले खन्दाखेरि चाहिँ नाला राम्रोसँग खनिदिन्थ्यो, नाला पनि सँगसँगै लैदिन्थ्यो भनेदेखि धेरै राम्रो हुन्थ्यो। किनभनेदेखि तपाईँहरूले बाटो खनेर जानुहुन्छ, त्यही खनेको 1-2 महिनापछि बाटो यस्तो हालत हुन्छ। भोग्नुपर्ने त जनताले हो, र सवारी चालक ड्राइभरहरूले हो। तपाईहरूले त एकछिन हेर्नुहुन्छ अनि जानुहुन्छ। मन त थियो तपाईहरूले पनि यो बाटो आएर फेरि एकपटक हेर्नुहोस्, नाला नखन्दा बाटोको हालत कस्तो छ तपाईहरूले हेर्नुहोस्, अनि थाहा हुन्छ कि पक्कै पनि नाला खन्नुपर्ने रहेछ भनेर पक्कै तपाईहरूलाई लाग्नेछ। यहाँ तपाईहरूले नाला मात्रै खनिदिनु भयो भनेदेखि, ग्रेभल मात्रै बिछाइदिनु भयो भनेदेखि पनि धेरै राम्रो हुने थियो हैन। त्यसैले तपाईहरू बाटो खन्न आउँदाखेरि चाहिँ यो बाटो सँगसँगै नाला ल्याइदिनुहोस्। यदि यो भिडियो हेर्नुभएको छ भनेदेखि, यो भिडियो जहाँसम्म तपाईहरूको माझ पुगेको छ भनेदेखि यो बाटोको हालत तपाईहरूले देख्न सक्नुहुनेछ र बाटो सँगसँगै तपाईहरूले नाला ल्याइदिनुहोस्। हाम्रो हरिनास 4 का अध्यक्षज्यू, वडा अध्यक्षज्यूको पनि केही गुनासो रहला, यो बाटोको विषयमा केही गुनासो होला, उहाँको गुनासोलाई पनि पस्काउने कोसिस गरेको छु। यो भिडियो हेर्नुहोला। आज मसँग चाहिँ हरिनास गाउँपालिका 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग केही कुराहरू सोध्न गइरहेको छु। सन्चै हुनुहुन्छ सर? अनि दिन के कसरी बितिरहेको छ? अफिसै होला होइन?
दिन अफिस
अनि सर, यो अहिले जुन यो बाटोको विषयलाई लिएर एकदमै विवाद भएको छ, जुन चित्रेदेखि गृहकोटसम्मको बाटोलाई लिएर एकदमै विवादमा रहेको छ, यो भाइरल भएको छ होइन?
जनताको काम भाइरल भएको छ।
यो विषयमा तपाईँ के भन्नुहुन्छ सर?
यो भाइरल बनाउनु कति बुझेर बनाउनु भएको छ, कति नबुझेर बनाउनु भएको छ।
हजुर
बर्सातको समयमा छेउमा माटो थुपारिएको कारणले गर्दा खुलामा नाली नभएको छेउमा माटो थुपारिएको देखेर बाटो चाहिँ अब भाँडको बाटो हो, इलामे बाटो छ, भाइरल हुनु स्वाभाविकै हो, मलाई अन्यथा लाग्दैन। विकास निर्माणको क्रममा हामी संरचनाहरू भत्काउने क्रममा छौँ। अब यो बाटो पनि त्यसरी नै भत्काइएको छ। अब बिस्तारै त्यसको मर्मत सम्भारको काम अगाडि बढ्छ। त्यसपछि जो जो भाइरल बनाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि उद्देश्य यो रहेछ भनेर
त्यही त, म पनि अब धेरै भाइरल भयो, धेरै विवादको विषय रह्यो यो बाटो चाहिँ होइन। यो बाटो विवाद भइरहँदाखेरि अब खास कुरो के हो त होइन, मान्छेहरूले बुझ्दै नबुझिकन पनि टिक्का टिप्पणी गरेको देखिन्छ सामाजिक सञ्जालमा। आज चाहिँ हजुरसँग अब खास कुरा के हो भनेर हजुरलाई सोध्न भनेर आएको। अब यो बाटो जुन चित्रेदेखि गिरकोटसम्मको बाटो तपाईँ पनि देख्नुभएको छ, तपाईँ पनि हेर्नुभएको छ। हेर्दा हेर्दै पनि स्थानीय जनताहरूले केही गरेको छैन भनेर पनि गुनासो गर्नुभएको छ। यसमा तपाईँ के भन्नुहुन्छ जनता, स्थानीय जनताहरूलाई?
अहिले मिडियामा छाएको भनेको चित्रेदेखि गिरेकोटसम्मको बाटो, यसको गन्तव्य यति मात्रै नभएर यो भिमाददेखि वालिङसम्मको गन्तव्य बोकेको बाटो हो। यसको भिमाद नगरपालिका वडा नम्बर 2 को रातेपहरा भन्ने ठाउँदेखि लिएर फुचुङ भन्ने ठाउँसम्म अघिल्लो वर्ष पिच भइसकेको छ। यो बाटोको अहिलेको लक्ष्य भनेको 10 किलोमिटर थियो। 10 किलोमिटर भनेको रातेपहरादेखि लिएर भैरवथानसम्म थियो। पछि रातेपहरादेखि फुचुङसम्मको एरिया करिब 2 किलोमिटरको बाटो यो तनहुँको सडकले काम गर्ने भइसकेपछि फुचुङदेखि फेरि 2 किलोमिटर प्लस भएर त्यही 10 किलोमिटर अगाडि बढेर गिरेकोट हटियासम्म पुगेको हो। यसको एस्टिमेट बजेट भनेको करिब 29 करोड हो। त्यसमा ठेकदारले के कतिमा ठेक्का लिनुभयो भन्ने कुरा त अब हामी आफै पनि अनभिज्ञ छौँ, किनभने योजनाको बोर्ड अहिलेसम्म पनि राखिएको छैन। मेन ठेकदारले भन्दा पनि यहाँ पेटी ठेकदारले काम गरिराखेको अवस्था छ। त्यही भएर उहाँहरूले अहिलेसम्म योजनाको बोर्ड ल्याएर राख्नु भएको छैन र एकुरेट यति बजेट भन्ने छैन। हाम्रो बुझाइमा चाहिँ 20 करोडभन्दा माथिको योजना यहाँ अगाडि बढ्दैछ भन्ने हामीले बुझेका छौँ।
यो बाटोको लागि?
अब यो बाटोको लागि अब यो बाटो फराकिलो गर्ने काम चाहिँ कहीँ कहीँ ढुङ्गा भएको ठाउँहरू छोडेर, अप्ठ्यारो ठाउँहरू, ब्रेकर हान्नुपर्ने ठाउँ छोडेर गिरिकोटको बस्तीको मुखसम्म त्यो बाटो फराकिलो गरेर पुगेको छ। अब ठेकदारसँग कुरा हुँदाखेरिमा छिटै हामी काम गर्छौँ, यो वर्ष हामीले नाला र अन्य स्ट्रक्चरको काम चाहिँ सक्छौँ भनेर भन्नुभएको छ। अब ठेकदारको आफ्नै समस्या होला, राज्यको आफ्नै समस्या छ। अब राज्यको समस्यालाई नै बुझ्न पर्ने, ठेकदारको समस्यालाई नै बुझ्न पर्ने। तर अहिले ती कुरा नबुझिकन अहिले बर्सातको पानीले जुन समस्या ल्यायो त्यो समस्यालाई नै भाइरल बनाउनु भएको छ साथीहरूले। ठिक छ, अहिले यो भाइरल उहाँहरूले बनाउनु होला, हामी चाहिँ भोलि जब बाटो पिच हुन्छ त्यसरी नै हामीले त्यति बेला हामीले पनि भाइरल बनाउँला होइन। को को विपक्षमा हुनुहुन्छ उहाँहरूले अहिले भाइरल बनाउनु भएको छ भने भोलि जो जो समर्थनमा हुनुहुन्छ, समर्थक हुनुहुन्छ, जो जसले यो बाटोको उपयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यति बेला यो बाटो सम्पन्न हुँदाखेरिमा भाइरल बनाउनु होला। अब मैले अघिल्लो वर्ष हेर्दाखेरिमा मैले फेसबुकमा नै अपलोड गराएको थिएँ, चित्रे भन्ज्याङ रोदी खोला जहाँ वडा कार्यालय छ, वडा कार्यालयको नजिक एउटा बाटोको काम भइराखेको, साउनमा त्यहाँ कामदार मान्छे लगाएर हिलो सोहोरेर गाडी कटाइयो भने त्यही बाटो पछि मङ्सिरमा आएर अहिले पिच भएको छ होइन। प्रगति बिस्तार बिस्तार हुन्छ, एकसाथ नहुँदो रहेछ। अब बुझ्नेले त्यसरी बुझ्दैदाखेरि धेरै राम्रो।
हजुर, अब स्थानीयहरूको केही क्वेसन पनि रहेको छ होइन, तपाईँलाई सोध्न चाहन्छु।
हजुर हुन्छ।
स्थानीयले भनेको छ, वडा अध्यक्षज्यू, स्थानीय जनताहरूले भनेका छन् कि मेयर र वडा अध्यक्षले आफ्नो गाउँ गाउँमा विकास गर्यो, हाम्रोतिर गरेन भनेर गुनासो गरेका छन्। यसमा चाहिँ तपाईँको गुनासो के छ?
अब मैले देखेको विकास सबै ठाउँमा भएको छ। हामीले यहाँ मेरो गाउँ यहाँ अर्को गाउँ भन्ने हामीले हेर्दैनौँ। तनहुँबाट पुनर्निर्माण प्राधिकरणले 17 किलोमिटर बाटो पिच गर्दै गर्दाखेरिमा जुन हाम्रो हरिनास गाउँपालिकाको धरमपानी भन्ने बस्ती छोयो, त्यो बस्तीभन्दा केही माथि आएर हाम्रो अहिले जुन यो साँखेदेखि चुली डाँडासम्मको सडकको जुन सिमाना छ त्यो सिमानासम्म जोड्ने बाटो को लागि करिब करिब 100-150 मिटर मात्रै पिच तान्नको लागि पनि त्यहाँ ठुलो कसरत गर्न पर्यो। हामीले त भिमादेखि हुँदै आएको विकास बिस्तार बिस्तार त्यो गन्तव्यसम्म आयो। त्यसपछि त्यहाँबाट यतातिर अर्को योजनाले काम गर्ने भयो। त्योभन्दा अझै अगाडितिर जहाँ कुनै पनि न मिर्दी भिमाद सडकले छुन्थ्यो न साँखे चुली डाँडाको सडकले छुन्थ्यो, त्यो बिचको खण्ड जुन रोदी खोलादेखि राम्चेसम्मको त्यो पनि पिच गरिसकेका छौँ। त्यही देखेर होला अरूले भन्नुभएको होइन,
हजुर, अब स्थानीयहरूले अब देखेको छन् कि अब चित्रेदेखि उता चाहिँ ग्राभिल हालेर नालासहित बाटो गराउनु भएको छ र उता हरिनासदेखि उताखेरि पनि ग्राभिल हालेर नालासहित गएको छ। यही देखेर पनि हुनसक्छ उहाँहरूले यस्तो क्वेसन गरेको होइन।
उहाँहरूले त्यो भन्न सक्नुहुन्छ होइन, उहाँहरूले भन्न सक्नुहुन्छ।
हजुर हजुर
हामीले अघिल्लो वर्ष हटियादेखि उतातिर काम गऱ्यौँ, हटियादेखि उतातिर काम गऱ्यौँ।
हजुर
यो वर्ष हरिनासको जङ्गल आसपास काम गर्दैछौँ। अघिल्लो वर्ष हरिनासको जङ्गलको आसपास पनि काम भएकै हो।
हजुर
हामीले यतातिरको टेन्डर भएर ठेक्का प्रक्रियामा गइसकेको बाटोमा गाउँपालिकाको सानो बजेट नफ्याँकौँ भन्ने उद्देश्यले यो बिचको खण्ड केही छोडिएको हो। तर अहिले गर्व गर्न पर्ने सबभन्दा ठुलो योजना हाम्रो हरिनास गाउँपालिका जोड्ने सबभन्दा ठुलो योजना भनेको साँखेदेखि चुली डाँडा जोड्ने र रातेपार नभएर पुच्चुङबाट यो गिरेकोट जुन बाजा पोखरी भनिन्छ त्यहाँसम्म जोड्ने यो गाउँपालिकाको सबभन्दा गौरवको सबभन्दा ठुलो योजना हो। नेपाल सरकारको जुन निकायबाट भए पनि यो गाउँपालिकाको पहलमा भएका यी योजनाहरू गौरवका योजना हुन्। म त त्यसैमा खुसी छु। अवश्य पनि एक दिन यो सम्पन्न हुन्छ है।
अनि अर्को कुरा रहेको छ, यो सवारी चालक जुन ड्राइभरहरू रहेको छ, उहाँहरूले क्वेसन गर्नुभएको छ, जुन अहिलेको बाटोको विषयमा यो केन्द्रको बाटो मिर्दी भिमाद सडक खण्ड पर्ने चित्रे गृहकोट सडक खण्डको बाटोको विषयमा स्थानीय अथवा सवारी चालक ड्राइभरहरूले भन्ने गरेका छन्, वडा नम्बर 4 का वडा अध्यक्षज्यूले के गरिरहनु भएको छ, बाटो बनाउने होइन भनेर यस्तो गुनासो गरेका छन्। अनि यो गुनासोसँगै तपाईँको पनि केही गुनासो होला, त्यो गुनासो
मैले
जुन कि ड्राइभरहरू स्थानीयहरूलाई।
जनताले ड्राइभरले जनप्रतिनिधिसँग गुनासो गर्न स्वाभाविक हो, मेरो कोही पनि गुनासो छैन, किनभने म वडाको प्रतिनिधि, जिम्मेवार प्रतिनिधि भएर मैले उत्तर दिनै पर्छ।
हजुर हजुर।
मैले अगाडि तपाईँको अघिल्लो प्रश्नमा मैले भनिसकेँ, यो बाटोमा ठुलो योजना छ, ठुलो योजना भएको ठाउँमा सानो योजनाले काम नगरौँ, अनावश्यक बजेट खेर नफालौँ भन्दाखेरिमा अहिले यो अवस्था आएको। यसमा म मात्रै दोषी नभएर यहाँ एक थरी यस्तो व्यक्तिहरू हुनुहुन्छ कि जो मिर्दी भिमाद सडकको हामी समिति हौँ भनेर अगुवाई गरेर हिँड्ने एक थरी समिति हुनुहुन्छ। उहाँहरूले यो उत्तर दिनुपर्ने हो, मैले भन्दा पनि, किनभने त्यो हामीसँग समन्वय नगरिकन बनेको समिति भएको हुनाले यसको उत्तर त उहाँहरूले दिनुपर्ने हो। कहाँ के हुँदैछ, कहाँ के कारणले गर्दाखेरिमा काम भएन, किन ढिला सुस्ती भयो भन्ने कुरा उहाँहरूले दिनुपर्ने हो।
वडासँग भन्दा पनि समन्वय नभएर अरू अरू समिति बनेका छन्।
वडासँग समन्वय छैन, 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 छैन। वडासँग वडाको जनप्रतिनिधि त्यो समितिमा कुनै पनि छैन।
हजुर हजुर। दर्शकवृन्द, जो जतिले हेर्नुभएको छ, यो बाटो हेर्नुभएको छ, उहाँले चाहिँ के गर्नुभएको छ त? आफू चाहिँ गराउने बेलामा चाहिँ अब समिति गराएर अहिले चाहिँ बाटोको हालत के गर्नुभएको छ होइन? त्यो बाटोको हालत पनि एकचोटि हेर्न आउने हो कि, म त्यो भन्न चाहन्छु। अनि अर्को क्वेसन रहेको छ सर, अहिलेको यो बाटोको विषयमा चित्रेदेखि गिराकोटसम्मको बाटोको हालत हेर्ने हो भने नाजुक छ।
नाजुक छ।
अहिले चाहिँ पछाडि बाटो बन्दैछ, नाजुक पनि भन्न सकिँदैन। योभन्दा पहिला चाहिँ एकदमै नाजुक रहेको थियो। यहाँ पछाडि बाटो निर्माण हुँदैछ, सम्याउने काम भइराखेको छ, उहाँकै पहलमा भइराखेको छ अनि नाजुक रहेको छ। अब बाटो बनाउने जिम्मा तपाईँको हो होइन त? होइन भने किन होइन, र हो भने किन बाटो बनाउनु भएन?
म आजको दिनमा 12 बजीसम्म पर्खिराखेको थिएँ, किनभने मैले 2-4 दिन अगाडि यहाँको जुन बाटोको अवस्था हेर्दाखेरिमा बाटो बनाइहाल्नुपर्ने, बनाइहालेर यसको प्रगति देखिनेवाला थिएन र यसैको विषयमा ठेकदारसँग, मेन ठेकदारसँग कुरा हुँदै थियो। उहाँले दसैँ अगाडि चाहिँ बाटो सफा गरिदिन्छु भन्नुभएको थियो, तर आज बिहान मात्रै मैले जब ठेकदारलाई कुरा गरेँ, ठेकदारलाई कुरा गरिसकेपछि उहाँकै मातहतमा यतातिर बाटो रेखदेख गर्ने अब ठेकदारै भन्नु पऱ्यो, ठेकदार साथीहरूसँग कुरा गरिसकेपछि ल दसैँ अगाडि हामीसँग तेल छैन, तेल नभएको हुनाले हामी बाटो सफा गर्न नसक्ने भयौँ भन्ने उत्तर पाइसकेपछि म आज 12 बजेसम्म म नारायणघाट भएको मान्छे, त्यसपछि हाम फालेर आएर यो वडा नम्बर 4 को यो बाटो गाउँपालिकाले हेर्न नपर्ला, ठेकदारले सफा गरिदिन्छु भनेको बाटोमा लगानी नगरौँ भन्दा भन्दै पनि अर्को तल्लो हाम्रो जुन झिरबास कुलुङ खोलाको बाटो छ, त्यो बाटोमा चल्दै गरेको मेसिन यो बाटो समितिको अध्यक्षलाई त्यहाँबाट सिधै तलको बाटो पछि बनाउला, तलको बाटोमा त्यस्तो समस्या छैन, माथिल्लो बाटोमा तुरुन्त लैजानुहोस् भनेर मैले यो बाटोमा पठाएँ। त्यसपछि मेरो आफ्नो मन मान्दैन, म आफै बसेर काम गराएँ भनेदेखि केही न केही अलि जिम्मेवारी पूर्ण तरिकाले पनि होला, अलि राम्रो पनि होला भनेर म आफै आएर मैले 1-1.5 घन्टा अगाडिदेखि बाटो हेरिरहेको छु। आज यो ठाउँमा मेसिनले काम नगर्दाखेरिको बाटो र आज मेसिनले काम गरिसकेको बाटोमा पक्कै पनि भोलिबाट केही सहजता हुनेछ र फरक
हजुर, जनताहरूले त भन्ने गरेको छ दसैँभन्दा पहिला दशैँ आउने हो कि भनेर यो उसको बाटोको हालत देख्दा चाहिँ यस्तो प्रतिक्रियाहरू आउँथ्यो होइन?
अब त्यो अवस्था हुन दिँदैनौँ, त्यो अवस्था हुन कुनै हालतमा दिँदैनौँ, त्यो अवस्थामा कुनै हालतमा आउँदैन।
त्यो अवस्था चाहिँ पक्कै पनि आउँदैन अब चाहिँ।
केही दिन अगाडिसम्म मरिन्छ कि बाँचिन्छ कि भन्दै गाडी अघि पछि भएर धकेल्दै र तान्दै हिँडाल्नुपर्ने अवस्था थियो भने अब चाहिँ आजको दिन नभनौँ, भोलिको दिनबाट जुनसुकै गाडी, मालवाहक गाडी यो ठाउँमा मालवाहक ठुला ट्रकहरू पनि आउने गर्छन्, ठुला बसहरू हाम्रोमा धेरै समय अगाडिदेखि चलेको थियो, अहिले बन्द भएको छ।
हजुर हजुर।
ठुला बसदेखि लिएर ठुला मालवाहक गाडीहरू पर्सिको दिन, पर्सि भोलि बेलुकादेखि चाहिँ सहज रूपले चल्न सक्ने चाहिँ हुन्छ, यति ढुक्क हुनुहोस्।
अनि अर्को कुरा रहेको छ सर, चित्रेदेखि गिराकोटसम्मको बाटो बिचमा कतै पार्टी पार्टी बिच सहमति नमिलेर यो बाटो नबनेको हो कि भन्ने स्थानीयहरूको भनाइ पनि छ होइन? यो चाहिँ यसमा चाहिँ हजुरको पनि गुनासो केही होला। अब जस्तै लाग्न त त्यो स्वाभाविक नै हो, अब किनभनेदेखि पार्टी पार्टी बिच सहमति नमिलेर हो कि।
मैले भनिसकेँ, तपाईँलाई मैले भनिसकेँ, केही समय अगाडि हामी मिर्दी भिमाद सडकको हामी उपभोक्ता समिति हौँ भनेर
हजुर
आसेपासे आफूलाई समर्थन गर्ने यहाँको केही जनसमुदायलाई जुटाएर समिति बनाउँदै गर्दा जनप्रतिनिधि पनि छन् यो ठाउँमा भनेर यहाँका राजनीतिक दलकै अगुवाहरू हुन् तिनले बुझ्न पर्छ कि पर्दैन? यसको उत्तर मसँग भन्दा पनि तीसँग अझै बढी होला।
हजुर, उहाँको कुरालाई मैले काटेँ, किनभनेदेखि यो बाटोको समिति आफू आफू नै भएर गर्नुभएको छ भने यो भिडियो हेर्नुभएको छ भनेदेखि बाटो कहाँसम्म गराउनु भएको छ त होइन? बाटो गराउँदाखेरि बाटोसँगै नाला ल्याउने हो कि होइन? हामी जनताले त यो चाहन्छौँ कि हामीलाई गिरकोट बाँझोपोखरीसम्मै पनि कुलो सहित जाओस् भन्न त चाहँदैनौँ हामी, किनभनेदेखि हामीलाई भैरमथानसम्म मात्रै बाटो पुगोस्, तर त्यहाँ पुग्दासम्म हामीलाई ग्राबिल र नालासहित पुगोस्, किनभनेदेखि थोरै बाटो भए पनि आनन्दले हिँड्न त सकिन्छ नि। त्यसैले तपाईँहरूले हेर्नुभएको छ भनेदेखि ठेकेदार साहब अनि यो बाटो निरीक्षण गर्ने इन्जिनियर साहब, यदि बाटोसँगै नाला ल्याउन मिल्छ भने ल्याइदिनुहोस् होइन, हामी जनताले यही नै चाहन्छौँ। अनि सर लास्टमा केही भन्न चाहनुहुन्छ भनेदेखि भनिदिनुहोस्।
अनि ठिक छ, यो दायित्व भनेको जनप्रतिनिधिको केही बढी होला, तर जनप्रतिनिधि भन्दा नि जनसमुदायको अलि बढी दायित्व रहन्छ। तपाईँहरू अलि सावधान भइदिनु भने, तपाईँहरूले अलि निगरानी गरिदिनु भने बाटो राम्रो हुँदै आउँछ।
हजुर
अहिले देख्दै गर्दाखेरिमा कतिपय ठाउँहरूमा माटो थुपारिदिएर जनताले हामीसँग गुनासो गर्छन्।
हजुर
त्यो माटो कुन ठाउँमा आवश्यक हो, कुन ठाउँमा अनावश्यक हो, त्यो ठाउँ हेरेर मात्रै थुपार्न दिने। पानी कहाँबाट फाल्दाखेरिमा बस्ती सुरक्षित हुने हो, खेतीयोग्य जमिनहरू सुरक्षित हुने हो, ती कुराहरू ख्याल गरियो भने, तपाईँहरूले ख्याल गरिदिनु भयो भनेदेखि ठेकदारले तपाईँ हाम्रै राय सल्लाह अनुसार काम गर्न पर्ने हुन्छ। अहिले हरिनास गाउँपालिकाको यो वडा नम्बर 4 जोड्ने गरेर 3टा बाटोको काम भइराखेको छ। एउटा भिमाददेखि राङरुङ हुँदै राम्चे जोड्ने बाटो, एउटा साखेदेखि लिएर चिसापानी हुँदै गाउँपालिका जोड्ने बाटो, एउटा फुचुङदेखि गिरेकोटसम्मको बाटो, यो 3टा बाटो को काम भइरहेको छ। मैले दुईटा बाटोको ठेकदारहरूसँग राम्रोसँग समन्वय गरेँ, राम्रोसँग काम उहाँहरूले हाम्रो सल्लाह अनुसार काम गर्नुभएको छ र काम पनि राम्रो हुँदै गएको छ। यतातिरको ठेकदार साहबको अब विशेष गरेर पेटी ठेकदारहरू उहाँहरू आफ्नो तरिकाले चल्दाखेरिमा भोलि कुनै दिन चाहिँ जनताले अलि आक्रोश पोख्न पर्ने ठाउँ रहन्छ कि भन्ने लागेको छ, होइन?
हजुर हजुर
अब यसमा चाहिँ सबैले आफ्नो जिम्मेवारी हामीले सहयोग गर्नुपर्छ, ठेकदारलाई सहयोग गर्नुपर्छ। हाम्रो ठाउँको विकासको लागि हामीले के के गरेर सहयोग छिटो बाटो बनाउन सकिन्छ त्यता लाग्नुपर्छ, होइन?
हजुर
ती कुरामा सबैले सोच पुर्याउँ, होइन? खबरदारी गर्ने ठाउँमा खबरदारी गरौँ, होइन?
हजुर
बाटो जनप्रतिनिधिको मात्रै होइन, हामी त अब त दिन गनेर बसेका छौँ, किनभने अब हाम्रो कार्यकाल अन्तिम हो। यो अन्तिम कार्यकाल अन्तिम वर्षमा केही न केही जनताले तपाईँले भने जस्तो नालासहित कमसेकम फुचुङदेखि लिएर गिरेकोटसम्म, त्यहाँदेखि उतातिर कच्ची भए पनि नाला बनिसकेको छ, त्यहाँ गिरेकोटसम्म पक्की नाला ग्राभेल सहितको बाटो हाम्रो कार्यकाल सम्पन्न हुँदै गर्दाखेरिमा त्यतिसम्म बन्यो भने हामीले पनि गर्व गर्ने ठाउँ रहन्छ।
हजुर
यो कुरामा चाहिँ सबैजनाले साथ र सहयोग अवश्य पनि दिनुपर्छ र ठेकदारलाई झकझक्याउने काममा तपाईँहरू पनि लागिदिनु होला भन्न म चाहन्छु।
हजुर हुन्छ सर, अहिलेको लागि हामी छुट्टिन्छौँ।
हुन्छ, हस्, नमस्ते।
नमस्कार।
हस्।